धेरैजनाले अहिले हामीले देख्छौँ, धेरैजनाले स्टन्ट गर्नुहुन्छ, बोल्नुहुन्छ, पपुलर बन्नुहुन्छ, अनि पपुलिस्ट भएर नै देश बन्छ जस्तो पनि लाग्छ, अरूलाई गाली गरेरै मात्र देश बन्छ जस्तो लाग्छ। तर स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ। देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, काममा इमान्दारिता हुनुपर्छ। त्यसकारण हामी स्टन्ट गर्ने युवा होइनौँ, काम गर्ने युवा बनौँ। त्यसकारण
सुनिता डङ्गोलसँग के भिजन छ अरे? अहिलेसम्म सुनिता डङ्गोलको पालिका बनाउने भिजन थाहा छ? किचा हाँसेर मिठो बोल्यादेखि सिवाय के छ भिजन?
अहिले सुनिता डङ्गोलको यो भिडियो चाहिँ भाइरल बनिरहेको छ। यो भिडियो हेर्नुहोस्।
एमाले कसैको घर जलाउन सिकाउँदैन, कहीँ कतै लुटपाट गर्नका लागि युवा प्रयोग गर्दैन। एमाले युवालाई आफ्नो 10 नङ्ग्रा खियाएर राष्ट्रको लागि काम गर्नुपर्छ भनेर सदैव प्रेरित गरिरहन्छ। त्यसकारण मलाई एमाले मनपर्छ। सोसियल मिडियामा भाँड भैलो गरेर उग्र बन्न एमाले सिकाउँदैन। एमाले राम्रा कामका प्रचार प्रसार गर्न युवा शक्तिको सदुपयोग गर्छ। त्यसकारण मलाई एमाले मनपर्छ। र म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी सबैमा योजना छन्, भिजन छन्, स्ट्राटेजी छन्। सबैभन्दा ठुलो हामीमा शक्ति छ, किनभने हामी युवा हौँ र हामी युवा भएर, उमेरले युवा भएर मात्र पुग्दैन। अबको आवश्यकता हो सक्षम युवाको, असल युवाको, इमान्दारी युवाको, जिम्मेवार युवाको र राष्ट्रवादी युवाको र देशका लागि केही गर्छु भनेर हुटहुटी भएको युवाको आवश्यकता छ। धेरैजनाले अहिले हामीले देख्छौँ, धेरैजनाले स्टन्ट गर्नुहुन्छ, बोल्नुहुन्छ, पपुलर बन्नुहुन्छ, अनि पपुलिस्ट भएर नै देश बन्छ जस्तो पनि लाग्छ, अरूलाई गाली गरेरै मात्र देश बन्छ जस्तो लाग्छ। तर स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ। देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, काममा इमान्दारिता हुनुपर्छ। त्यसकारण हामी स्टन्ट गर्ने युवा होइनौँ, काम गर्ने युवा बनौँ। त्यसकारण।
यो भिडियो हेर्नुभयो होला तपाईँले, बालेन शाहलाई चाहिँ सुनिता डङ्गोलले स्टन्ट गरेर देश चल्दैन भनेर चाहिँ भन्नुभएको छ। उहाँले चाहिँ पालिकामा के गर्नुभएको छ त भनेर चाहिँ खिस्सा हाँस्ने र उहाँले बोल्ने मात्रै गर्नुभएको छ भनेर चाहिँ यी बुवाहरूले आक्रोश पोख्नु भएको छ। र अहिले सामाजिक सञ्जारभरि चाहिँ यसका टीका टिप्पणीहरू भइरहेका छन्। त्यसमध्ये यो क्लिप एउटा यो हेर्नुहोस्।
सुनिता डङ्गोलसँग के भिजन छ अरे? अहिलेसम्म सुनिता डङ्गोलको पालिका बनाउने भिजन थाहा छ? किचा हाँसेर मिठो बोल्यादेखि सिवाय के छ भिजन? छ? बालनले एउटा एउटा चिज खोजौँ, इस्टर्न उखाने कुरा सुन्नेले उखानेले उखान्छ, उखानेलाई आइडियल मान्ने मान्छेले उखान्छ। त्यो उखानेको चाहिँ इस्टर्न होइन। उखानेले के भन्छ त्यो खड्गगिरी भन्नेले?
राप्रपाका नेता राजेन्द्र लिङ्गदेनले चाहिँ तिनकुट्ने भएको घटनामा चाहिँ त्यहाँ मार्केट लुटपाट भएको थियो तपाईँको। त्यहाँ चाहिँ लुट्नमा धेरै व्यक्तिहरूलाई चाहिँ समातिसकेको थियो पुलिसले। त्यसमध्ये एकजना काङ्ग्रेसका सहमहामन्त्री यादवका छोरा पनि पर्नुभएको थियो।
महेन्द्र।
उहाँहरूले चाहिँ रक्सीका बोतलहरू लिएको फुटेज चाहिँ बाहिरिरहेको छ। उहाँलाई चाहिँ कारबाही नगरेको भनेर यो कुरा चाहिँ सांसदमै उठाउनु भएको छ। यो क्लिप हेर्नुहोस्।
मन्त्रीज्यू, भाटभटेनीको लुटपाटमा तपाईँकै पार्टीको सहमहामन्त्रीको छोरा पक्राउ परेको छ, किन छोड्नुभयो तुरुन्तै? तपाईँको नेताको छोराले रक्सी लिएर गयो, उसले ल्याएको मान्छेले म रक्सी खान्न, मलाई कपडा काम लाग्छ भने कपडा लिएर गयो। पछि थाहा भयो तपाईँहरूले पक्रिँदाखेरि, तपाईँको पुलिसले पक्रिँदाखेरि भिडियोमा हेरेर पक्रियो, तर पक्रिँदा त नेताको छोरा रहेछ। नेताको छोरालाई छोड्नुभयो, ल्याएको मान्छे छुटेन। पछि यो कुरा सार्वजनिक गरिदिन्छु भनेर धम्काएपछि 2 घन्टाभित्र तपाईँहरूले छोड्नुभयो।
राज्य मन्त्रीले चाहिँ करोडौँ रुपियाँ घुस लिने क्रम घुस लिएको भनेर चाहिँ उहाँलाई पदमुक्त गरिएको चाहिँ भनिएको छ। तर चाहिँ उहाँले चाहिँ कुलमानको बारेमा बोलेको र त्यसको बारेमा आर्जु राणाले पनि माफी माग्न लगाएको प्रधानमन्त्रीसम्म भन्ने जस्तो कुरा चाहिँ यो के हो त? उहाँकै मुखबाट सुन्नुहोस्। राज्य
कुलमानलाई नहटाइदिनुहोस्, 4 महिनालाई कुलमान घिसिङलाई नहटाइदिनुहोस् भनेर मैले बोलेँ। त्यो विषयमा हाम्रो प्रधानमन्त्रीज्यू रिसाउनु भयो अरे। अनि मेरो पार्टीको हाम्रो विदेश परराष्ट्र मन्त्रीज्यू आर्जु राणाज्यूले मलाई भन्नुभयो, कुलमान नहटाइकन तपाईँ प्रधानमन्त्रीलाई रिसाउनु भएको छ, माफी माग्नु जानुहोस् भन्नुभयो। म केपी ओलीले माफी मागेर म मन्त्री खान्न भनिदिएँ।
ऱ्याप गीत हुने बित्तिकै नराम्रो हुन्छ भनेर तपाईँले सोच्नु भएको थियो होला, तर त्यस्तो हुँदैन। एउटा आन्दोलनहरूमा आएका यी युवाले चाहिँ देशको बारेमा नेताहरूले के कस्तो कार्यहरू गरिरहेका छन् त्यसै अनुरूप चाहिँ यो गीत एउटा ऱ्याप अनुसार तयार पारेका छन्। एकदमै मन छुने गीत छ यो चाहिँ, सुन्नुहोस्।
सिंह नेपाल देश 77 जिल्ला 7वटा प्रदेश। सिंह नेपाल देश 77 जिल्ला 7वटा प्रदेश। युवाहरू दिनदिनै खाडीमा प्रवेश। पासपोर्ट र भिसा झड्यो, कि त बाउको सम्पत्ति कि त बाको घर बेच। यस्तै पीडा 3 करोडले भोगिरहेको, अदालतमा न्याय छैन, पैसाको भारलाई नै जोखिरहेको। दिनदिनै जताततै बलात्कारका घटना, भर्खर फुल्न लाका कोपिलाको, राष्ट्रवादी होइन त्यो, जिउमा दाउरा सुरुवाल शिरमा ढाका टोपी लाएको। सरकारी कार्यालय पारदर्शी व्यवहार छैन, कुरा आउँछ टेबल मुनि हात जोडको। नेताहरू प्रतिस्पर्धी यात्रा तै भ्रष्टाचारी भागदौडको। राष्ट्रियता बिकिरहेछ नुनसरी राजकोटको। 18 वर्ष पुगेको छैन भिजा उसलाई चिन्ता र पासपोर्टको। नेपाली राजनीति फोहोर मैला खेल भएको छ, बलात्कारी अपराधी खुलेआम हिँड्छ, निर्दोष बिचरा जेल गएको छ। काङ्ग्रेस एमाले माओवादी ड्र हेड टेल भएको छ, नेताहरूलाई फेसिलिटी हावामा पानी जहाज पानी मुनि रेल गएको छ। उसकै हातमा शासन सत्ता जो 10 क्लास 12 चोटि फेल भएको छ। कसैलाई पल्टेको दाउ कसैलाई नबलिने घाउ, उही कानुनको बुँदा मेरा कानभरि आवाज सुनियो पीडितहरूको आत्मा रुँदा। सहन सक्दैन म नेपाली भूमिमाथि नेपाल आमाको बलात्कार हुँदा।
सामाजिक सञ्जालको युज हामीले गरिरहँदा अब त्यसको कुरा पनि उठाउनु नै पर्यो। अब 7 दिनभित्रमा चाहिँ फेसबुकले दर्ता नगरेको खण्डमा फेसबुक बन्द हुने कुरा चाहिँ तपाईँलाई जानकारी गराउन चाहे। यो क्लिप पनि हेर्नुहोस्।
नेपालमा सबभन्दा धेरै प्रयोग हुने फेसबुक। तपाईँले चाहिँ हरेक चाहिँ पल पलमा तपाईँ पैसा गएको छैन त्यहाँ। त्यो हाम्रो पैसा त्यसरी लुट्ने, त्यसले चाहिँ तपाईँको यहाँ हामीसँग चाहिँ तपाईँको के अरे दर्ता हुनु पर्दैन, कर तिर्नु पर्दैन, त्यसले त्यसको कामले न के अरे फैलिने गलत कुरा हामीले नियन्त्रण गर्नु पर्दैन, पर्छ। 3 पटक हो, एक एक महिना, एक म आउने बित्तिकै मैले सूचना जारी गरेँ, त्यसपछि सूचना जारी गरेँ, त्यसपछि तेस्रोपल्ट सूचना गरेँ, अस्ति मात्रै सकियो। अब 7 दिनभन्दा बढी दिन्न मैले।